अनि नमस्कार। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 द्वारा प्रसारण भइरहेको रेडियो शिक्षा कार्यक्रममा हामी तपाईंलाई हार्दिक स्वागत गर्दछौँ, अभिवादन गर्दछौँ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रम खास गरी कोभिड-19 को यो समस्याग्रस्त समयमा आफ्ना लाखौं विद्यार्थी भाइबहिनीहरूलाई रेडियो मार्फत शिक्षण सिकाइ सहजीकरण गर्ने उद्देश्यले कीर्तिपुर नगरपालिकाले यो कार्यक्रम तयार गरिएको हो। आजको महत्त्वपूर्ण प्रस्तुतिको रूपमा म यहाँहरूलाई आधा घण्टा ध्यान दिएर सहभागी हुन, सुनिदिन हुन म अनुरोध गर्दछु। आज हामीसँग यो आधा घण्टाका लागि प्रारम्भिक बाल कक्षा शिक्षणसँग सम्बन्धित विषयमा हामी विभिन्न गीत र धुनहरू मार्फत घरमै बसिरहनुभएका ससाना भाइबहिनीहरू र तिनका अभिभावकज्यूहरूलाई काम लाग्ने धेरै गीतहरू सुनाउने प्रयास गर्नेछौँ र त्यो गीत मार्फत आफ्ना बालबालिकाहरूलाई घरमै पनि धेरै कुरा सिकाउन सकिने कुराको जानकारी दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको मूल उद्देश्य भनेको इसिडी बालबालिकाहरूको व्यवहारमा परिवर्तन ल्याउने हाम्रो प्रयास रहने, घरमै रहेका अभिभावकहरूलाई सिकाइ सहजीकरण गर्ने र कीर्तिपुरमा भएका इसिडी शिक्षकहरूको क्षमतालाई बाहिर प्रस्फुटन गर्ने पनि हो। आजको कार्यक्रममा गोरखनाथ माध्यमिक विद्यालय, कीर्तिपुर नगरपालिका 9 को गोरखनाथ माध्यमिक विद्यालयका शिक्षिका शान्ति नेपाली र राहुल नेपाली आउनुभएको छ। उहाँहरूलाई स्टुडियोमा स्वागत गरौँ। सबैभन्दा पहिले म शान्ति मिसलाई आफ्नो छोटो परिचय अगाडि राखिदिन हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम शान्ति नेपाली, म गोरखनाथ माविमा शिक्षिका छु।
धन्यवाद। अर्का सर हुनुहुन्छ, आफ्नो परिचय राखिदिनु होला।
नमस्ते, मेरो नाम राहुल नेपाली र म गोरखनाथ माविमा शिक्षक छु। धन्यवाद।
हजुर, कीर्तिपुर नगरपालिका 9 स्थित पुरानो विद्यालय गोरखनाथ माध्यमिक विद्यालयका अनुभवी शिक्षकहरू, शिक्षिकाहरू आउनुभएको छ। यो विद्यालयका ससाना भाइबहिनीहरूलाई पनि सिकाइ सहजीकरण गर्नका लागि गीतहरू साह्रै सबल, सक्षम विधा भएको कारणले हामीले यो आधा घण्टा इसिडीका बालबालिकालाई दिँदै आएका छौँ र आजसम्म कीर्तिपुरका झन्डै 1.5 दर्जन शिक्षक शिक्षिकाहरू आएर आफ्ना क्षमता प्रदर्शन गरी विद्यार्थी भाइबहिनीहरूलाई गीत मार्फत धेरै कुरा सिकाइसक्नु भएको छ। आज यो पहिलो कार्यक्रम धेरै समय खेर नजाओस् पनि हाम्रो भनाइ राख्दै एउटा कुन गीत सुरु गर्नुहुन्छ शान्ति मिस?
हजुर, म साना ठुला सबै मिली मात्र देश बन्छ भने साँच्चै पनि साना साना बच्चाहरू नै पछि ठुलो भएर देश बनाउने भएको कारणले म त्यो गीत गाउँदैछु।
हुन्छ।
साना ठुला सबै मिले मात्र देश बन्छ, माया गरौँ बालकलाई संसारले यही भन्छ। साना ठुला सबै मिले मात्र देश बन्छ, माया गरौँ बालकलाई संसारले यही भन्छ। कति मिठो कति प्यारो सुन फुल्ने माटो, रोक्नुहुन्न कसैले हामी हिँड्ने बाटो। साना ठुला सबै मिले मात्र देश बन्छ, माया गरौँ बालकलाई संसारले यही भन्छ। फक्रिँदैछौँ ढकमक्क फुल बन्छौँ भोलि, माया पाए विकासको मूल बन्छौँ भोलि। आफ्नो देश बनाउँछौँ, आफ्नै गीत गाउँछौँ, आफ्नो सिप, आफ्नो श्रम नेपालमै लाउँछौँ। साना ठुला सबै मिले मात्र देश माया गरौँ बालकलाई संसारले यही भन्छ, संसारले यही भन्छ। धन्यवाद।
धन्यवाद छ शान्ति नेपाली मिस, तपाईँले साना ठुला सबै मिलेर मात्रै देश बन्छ, माया गरौँ बाल बालिकालाई संसारले यही भन्छ भन्ने साह्रै मिठो सुर र लयमा राम्रो गीत सुनाउनु भयो। पक्कै पनि साना बालबालिका ढकमक्क फुल्ने फुल हुन्। आज हामी त्यसलाई जति माया गर्न सक्छौँ भोलि विकासको लागि मूल त्यही बन्ने हो। यो महत्त्वपूर्ण आशयका साथ तपाईँले राम्रो गीत प्रस्तुत गरिदिनु भयो, यसका लागि धन्यवाद पुनः ज्ञापन गर्दै म अब राहुल नेपाली सरतर्फ लागेँ। तपाईँ बाँसुरीको धुन र गीतमध्ये एउटा कुन चाहिँ छान्नुहुन्छ अहिलेलाई?
हजुर, म अहिलेलाई चाहिँ अब बाँसुरी बजाउन चाहन्छु र धुन चाहिँ रेशम फिरिरी।
एकदम रेशम फिरिरीको बाँसुरीको धुन प्रस्तुत हुन गइरहेको छ राहुल नेपाली सरबाट, ध्यान दिएर सुन्नुहोला।
Thank you.
धन्यवाद छ राहुल नेपाली सर, तपाईँले निकै मिठो धुन सुनाउनु भयो। 3 करोड नेपालीले मात्रै होइन, विश्वका अरबौँ मानिसले रुचाउने गीत पनि हो यो। यही गीत छान्नुभयो, बजाइदिनु भयो, यसका लागि साह्रै धन्यवाद दिँदै म अब शान्ति नेपाली मिस कहाँ लागेँ। एउटा बालबालिकाहरूलाई भनौँ न, साना मसिना किरा फट्याङ्ग्रा झिङ्गासँग सम्बन्धित रहेर सिकाउन सकिने त्यस्तो कुनै गीत छ भने सुनाइदिनु होला।
ए हजुर हजुर, छ मसँग एउटा गीत। बच्चालाई झिँगाहरू जुन भित्तामा लड्दै पड्दै गरेको देखेर बच्चाहरू खुसी हुन्छ नि, त्यसको बारेमा म एउटा गीत गाउँदैछु है त।
हजुर, साना भाइ बहिनीहरूलाई झिङ्गासँग सम्बन्धित लड्दै चढ्दै सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने गीत
हजुर हजुर।
गाउन खोज्दै हुनुहुन्छ उहाँ शान्ति नेपाली मिस।
झिङ्गा हेर भित्तामा लड्दै पड्दै चढ्दैछ, पखेटा के जस्तो इन्द्रेणी रङको छ। झिङ्गा हेर भित्तामा लड्दै पढ्दै चढ्दैछ पखेटा के जस्तो इन्द्रेणी रङको छ, त्यसको छवटा खुट्टामा त्यसले जुत्ता लाउँदैन, लाउने भए हेर्ने थियो नानीको आँखैमा, लाउने भए हेर्ने थियो नानीको आँखैमा। धन्यवाद।
धन्यवाद। झिङ्गा सानो जीव जसको बारेमा तपाईँले मिठो गीत सुनाउनु भयो। अब अलि ठुलै जीवतिर जाउँ, झिङ्गापछि अब हात्तीतर्फ लागौँ। राहुल नेपाली सर, हात्तीको बारेमा त्यस्तो केही गीत छ भने?
हजुर हजुर, हात्तीको बारेमा पनि छ। जस्तै अब बच्चाहरूलाई चाहिँ अब कसरी अब यो गीतले चाहिँ के बुझाएको छ भने चाहिँ होइन, बच्चाहरू स्कुल जाँदैन भने चाहिँ अब यो गीतले चाहिँ अलिकति भाव देखाएर चाहिँ बच्चाहरूलाई स्कुल जानुपर्छ।
प्रेरित गर्न सकिन्छ।
हजुर हजुर।
हजुर,
हात्तीको लामो कान बाबु, हात्तीको लामो कान, स्कुल पढ्न नजानेले कहाँ पाउँछ ज्ञान। हात्तीको लामो कान बाबु, हात्तीको लामो कान, स्कुल पढ्न नजानेले कहाँ पाउँछ ज्ञान। कौवा कालो छ बाबु, कौवा कालो छ, हजार पल्ट नुहाए पनि उस्तै कालो छ। खरायो सेतो छ बाबु, खरायो सेतो छ, हजार पल्ट नुहाए पनि उस्तै सेतो छ, हजार पल्ट नुहाए पनि उस्तै सेतो छ। हात्तीको लामो कान बाबु, हात्तीको लामो कान, स्कुल पढ्न नजानेले कहाँ पाउँछ ज्ञान, स्कुल पढ्न नजानेले कहाँ पाउँछ ज्ञान। धन्यवाद।
धन्यवाद छ। निकै प्रेरणादायी, निकै उत्साही बनाउने गीत पनि छ र धेरै शब्दहरू यस्ता छन् जसले बालबालिकालाई भाषिक ज्ञान, सामाजिक ज्ञान, साथसाथै संज्ञानात्मक ज्ञान सहितको गीत रहेछ यो। र यो गीत सँगसँगै नाच्ने गर्दा त शारीरिक विकास पनि हुन्छ।
हजुर
एउटा बालकको चौतर्फी विकासका लागि, सर्वाङ्गीण विकासका लागि साह्रै राम्रो मानिने गीत जसले स्कुल जानको लागि प्रेरित गर्छ। मलाई पनि दुई लाइन त पढ्न मन लागिरहेछ। हात्तीको लामो कान दाजु, हात्तीको लामो कान, स्कुल पढ्न नजानेले कहाँ पाउँछ काम, ज्ञान र माम पनि केही पनि पाउँदैन।
हजुर हजुर।
कौवा कालो छ बाबु, कौवा कालो छ, हजार पल्ट नुहाए पनि उता कालै छ। यसरी खरायो, हात्ती, विभिन्न जीव जन्तुको नाम लिँदै बालबालिकालाई मधुर तरिकाले, लयबद्ध तरिकाले धेरै सूचना दिन सकिन्छ भन्ने गीत हो यो। धन्यवाद छ राहुल नेपाली सरलाई। हामी बढीभन्दा बढी गीत प्रस्तुत गर्ने नै आजको प्रयास रहनेछ। म शान्ति नेपाली मिसतर्फ लागौँ। अब रुख चराको गीत पनि त छ होला नि मिस, अलिकति त्यसतर्फ लागौँ न। अब मलाई नि रुख चरातर्फ जान मन लाग्यो।
हजुर, रुख चरा भन्दा पनि हजुर सर, यसमा त के भन्छ, एउटा बच्चा गाउँमा होइन, उसले एकदम अवस्थाहरू कसले बुझेको हुने, उसले स्कुल किन नगएको भन्ने कुरा, तर उसले आफूलाई मात्रै थाहा छ कि उसको अवस्था के भएर ऊ स्कुल नगएको भन्ने। त्यसको बारेमा एउटा जामुरी गाउँको एउटा बच्चाको बारेमा मैले गीत गाउन गइरहेको छु।
पक्का
मेरो गाउँ जामिरे जामुनीको छोरो म, काली भन्छन् मलाई तर मान्छे गोरो म। मेरो गाउँ जामुरे जामुनीको छोरो म, काली भन्छन् मलाई तर मान्छे गोरो म। सबै भन्छन् मलाई जान्ने सुन्ने भएछन्, सबै पढ्न गएछन्, जान्ने सुन्ने भएछन्। म त आज गोठमा छैन हाँसो ओठमा, किन किन मन यो दुखे दुखे जस्तो छ, यो जामिरे गाउँमा कुरामा त सस्तो छ। ला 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 ला। सबै भन्छन् मलाई स्कुल किन नगएको, कसैले नि बुझेनन् कापी कलम नभएको। मेरो गोठ सानो नै मेरो सानो स्कुल, गोबरको अक्षर पढ्न लेख्न मुस्किल। मेरो गाउँ जामुरे जामुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, तर मान्छे गोरो म। धन्यवाद।
एकदम मार्मिक गीत आयो तन्।
विद्यार्थी भाइ बहिनीहरूको लागि साह्रै कर्णप्रिय गीत हुन सक्छ यो। मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो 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 म।
हजुर।
सबै भन्छन् मलाई स्कुल किन नगएको, कसैले नि बुझेनन् कापी कलम नभएको, मेरो सानो ओठ नै गोठ नै मेरो सानो स्कुल, गोबरको अक्षर पढ्न लेख्न मुस्किल। भावपूर्ण यो गीतका साथसाथै अब हामी अर्को चरणमा जाउँ। तपाईँ अहिले भर्खरै रेडियो खोलिरहनु भएको छ भने यो आवाज भाषा, साहित्य र संस्कृतिको आवाज नेवाः एफएम 106.6 को आवाज। तपाईँ यो आवाज अहिले कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम मार्फत सुन्दै हुनुहुन्छ र यतिखेर हामी रेडियो शिक्षा कार्यक्रम मार्फत कक्षा 6 देखि 10 सम्मका विभिन्न विषयहरू सहजीकरण गर्दै कक्षा लिँदै आएका छौँ। बिहान 9 बजेदेखि क्रमशः 6, 7, 8, 9, 10, 30-30 मिनटको कक्षाहरू सञ्चालन भइरहेको छ र पछिल्लो आधा घन्टा 11:30 देखि 12 बजेसम्म प्रारम्भिक बाल कक्षालाई समर्पित गर्दै हामीले प्रारम्भिक बाल बालिकासँग सम्बन्धित कुराहरूमा गीत लगायत अन्य कुरामा छलफल गर्दै आएका छौँ। तपाईँ यो एफएम हाम्रो पात्रोमा गएर हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। एन्ड्रोइड मोबाइल हो, स्मार्टफोन हो भने वाउ एप्स डाउनलोड गरेर पनि तपाईँ यो रेडियो सुन्न सक्नुहुनेछ। त्यस्तै इन्टरनेटमा हुनुहुन्छ भने www.newahfm.com.np log on गरेर विश्वको कुनै पनि कुनामा रहेर पनि 24 घन्टा सुन्न सक्नुहुन्छ। आज तपाईँ हामी सामु गोरखनाथ माध्यमिक विद्यालय कीर्तिपुरका दुईजना कलाकार सर मिस आउनुभएको छ, शान्ति नेपाली र राहुल नेपाली। उहाँहरूसँगको कुराकानीलाई थप बढाउँ। शान्ति मिस, अब हामी तपाईँले गीत मार्फत सिकाउँदै आएको हेर्दा हामीलाई पनि स्कुल घुम्न आउँ आउँ लागिराखेको छ।
हजुर, एकदम।
अबको यो क्षणमा तपाईँ कुन चाहिँ गीत सुनाउनुहुन्छ हाम्रा बालबालिका र अभिभावकज्यूहरूमा समर्पण गर्दै?
हजुर, म बच्चाहरूलाई त एकदमै अब हात्ती घोडाहरूको एकदम मनपर्छ नि त उनीहरूलाई। हामी स्कुलमा पनि त्यसरी हात्ती घोडा बनाएर उनीहरूलाई हामी गीतको साथसाथै उनीहरूलाई खेलाउँछौँ। त्यसले गर्दा म आऊ है साथी हेर माथि भन्ने गीत गाउँदैछु।
हुन्छ।
आऊ है साथी हेर साथी को छ घोडामाथि, म पनि त कुनै दिन चढ्छु होला हात्ती, म पनि त कुनै दिन चढ्छु होला हात्ती। घोडा आयो टिङ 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 घन्टी बजाउँदै, हात्ती आयो लरक लरक कान हलाउँदै, हात्ती आयो लरक लरक कान हलाउँदै। आऊ है साथी हेर साथी को छ घोडामाथि, आऊ है साथी हेर साथी को छ घोडामाथि, म पनि त कुनै दिन चढ्छु होला हात्ती, म पनि त कुनै दिन चढ्छु होला हात्ती। आऊ है साथी हेर साथी मौरी फुलमाथि, आऊ है साथी हेर साथी मौरी फुलमाथि, म पनि त कुनै दिन उड्छु आकाशमाथि, म पनि त कुनै दिन उड्छु आकाशमाथि। आऊ है साथी हेर साथी कमिलाको ताती, आऊ है साथी हेर साथी कमिलाको ताती, हामी पनि कमिला झैँ मिले कति जाति, हामी पनि कमिला झैँ मिले कति जाति।
हामी पनि कमिला झैँ मिले कति जाति। साह्रै भावपूर्ण गीत प्रस्तुत गर्नुभयो। पक्कै पनि यो अभिभावकज्यूहरूलाई पनि मन पर्यो होला, काम लाग्ने होला। तपाईँले पनि घरमा यस्तै गरी आफ्ना प्यारा नानी बाबुहरूलाई मिठा मिठा गीत मार्फत धेरै सिकाउन सकिन्छ। आफ्नो करेसाबारीका फुल बोट बिरुवामा पानी लगाउन सिकाउन सक्नुहुन्छ। आफूले प्रयोग गर्ने साना मसिना रुमाल, चम्चा, गिलास धुन सिकाएर पनि तपाईँ व्यावहारिक कुरा सिकाउन सक्नुहुनेछ। त्यस्तै गरी कापी कलम दिएर रङ चित्र कोर्न लगाएर, कागज गुटमुट्याउन लगाएर धेरै कुरा घरमै सिकाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै म राहुल सरतर्फ अगाडि बढेँ। राहुल सर, तपाईँको तर्फबाट अब अर्को अविस्मरणीय गीत पक्कै जान्छ भन्ने मैले विश्वास लिएको छु।
यो सङ चाहिँ स्पेसल्ली अब बच्चाहरूले आमाहरूलाई दुःख दिँदाखेरि यो चाहिँ अब कसरी बुझ्नुहुन्छ होइन, जे होस् अब मैले स्कुलमा चाहिँ अब दुःख दिनुहुन्न भनेर चाहिँ यो गीत चाहिँ उहाँहरूलाई प्रस्तुत गर्दैछु। हे मेरी आमा नरोई बस अँधेरो कुनामा, मेरो माया सङ्गेली राख मुटुको कुनामा, मेरो माया सङ्गेली राख मुटुको कुनामा। आमाको माया यो मनमा राखी फर्केर आउनेछु, तिमीलाई खुसी सधैँ राख्ने बाचा यो गर्नेछु। हे मेरी आमा नरोई बस अँधेरो कुनामा, मेरो माया सङ्गेली राख मुटुको कुनामा। जहाँ भए पनि आमाको नाम सधैँ लिइरहन्छु, दुःख र पीडा बिरामी हुँदा आमालाई पुकार्छु। हे मेरी आमा नरोई बस अँधेरो कुनामा, मेरो माया सङ्गेली राख मुटुको कुनामा, मेरो माया सङ्गेली राख मुटुको कुनामा। धन्यवाद।
धन्यवाद छ राहुल नेपाली सर, तपाईँले आमाप्रति श्रद्धा जनाउने साह्रै मार्मिक गीत सुनाउनु भयो। आदरणीय अभिभावकज्यूहरू, आफ्ना बालबालिकाहरूलाई घरमै रहेको बेला सिकाउने धेरै उपायहरू छन्, हामीले चर्चा गर्दै आइरहेका छौँ। दिनौँ तपाईँ 11:30 बजेदेखि 12 बजेसम्मको समयलाई हामीलाई दिनुहोस् र घरमै पनि तपाईँ एउटा असल शिक्षक, घर पाठशाला हो, बुवा आमा शिक्षक शिक्षिका हुन् भन्ने प्रमाणित गर्न नछुटाउनुहोस् भन्ने आग्रहका साथ म अब शान्ति म्यामतर्फ लागेँ। हामीसँग अब धेरै समय पनि बाँकी छैन। गीत हामी बढीभन्दा बढी प्रस्तुत गर्न चाहन्छौँ, एउटा राइम्सको रूपमा छोटो।
हजुर, म अब एउटा सानो इङ्ग्लिस गीत बच्चा ऱ्याम्सलाई सानो छोटो म बच्चाहरूलाई गाउँदैछु। Rain, rain, go away, come again another day. Rain, rain, go away, come again another day. Little Choo Choo wants to play. Rain, rain, go away. Little Choo Choo wants to play. Rain, rain, go away. Rain, rain, go away. Comes again another day. Little Choo Choo wants to play. Rain, rain, go away.
धेरै धेरै धन्यवाद छ शान्ति मिस, तपाईँलाई धेरै मिठा मिठा गीतहरू सुनाउनु भयो। आजका साना बालबालिका कलिला माटा हुन्, तिनलाई हामीले व्यवहारबाट नम्र बोली वचन सिकाउँदै, सत्य बोल्न सिकाउँदै भोलिको देशको असल नागरिक बनाउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेका छौँ। तपाईँले आफ्नो विद्यालयमा आफ्ना साना साना बालबालिकालाई यसरी गीत मार्फत धेरै कुरो सिकाउँदै आउनुभएको छ। तपाईँलाई पुनः धन्यवाद ज्ञापन गर्दै हामी अब कार्यक्रमको अन्तिम समयमा त्यस्तो कुनै भन्नुपर्ने राहुल सरलाई केही लागिराखेको छ कि? गीतै छ भने झन् राम्रो, नभए केही कुरा।
हजुर, हुन्छ, म गीतै गाउन एउटा चाहन्छु सानो। धान मकै फलौला मुरी मुरी फलौला, धान मकै फलौला मुरी मुरी फलौला, सुन बारुला छक्कै परुला,
मुरी मुरी फलौला, मुरी मुरी फलौला, सुन बरला छक्कै परुला, सुन बरला छक्कै परुला।
सुन बारुला छक्कै परुला।
आलु तरुल रोपौला, डालु डालु फलौला, आलु तरुल रोपौला, डालु डालु फलौला, सुन बारुला छक्कै परौला, सुन बारुला छक्कै परौला। धन्यवाद।
धन्यवाद छ दुईजनालाई, दुईजनाले मिलेरै पनि यति राम्रो मिठो गीत सुनाउनु भयो। अन्तमा हामीले आज धेरै गीतहरू प्रस्तुत गर्न पायौँ, यसका लागि तपाईँहरूले धेरै आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। अन्तमा केही भन्न मन लागेको छ कि शान्ति मिस?
हामीलाई यसरी इसिडीका टिचरहरूलाई यसरी आफ्नो प्रतिभाहरू देखाउने सुवर्ण अवसर दिनुभएकोमा नेवाः एफएम 106.6 र कीर्तिपुर नपालाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामीले फेरि फेरि पनि अवसर पाउने पनि आशा राखेको छु।
पक्कै पनि प्रतिभावान हुनुहुन्छ, महत्त्वपूर्ण पेसामा हुनुहुन्छ। तपाईँहरूलाई हामी सम्झिने नै छौँ। आगामी दिनमा अझै महत्त्वपूर्ण कार्यक्रमका साथ भेटघाट हुने बाचाका साथ प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले आजको इसिडीसँग सम्बन्धित यो सहजीकरण कक्षा यहीँ अन्त्य गर्नको लागि अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने युनिक शाक्य भाइ र स्टुडियोसम्म आएर हाम्रा घरमै बसिरहनुभएका बालबच्चा र अभिभावकलाई सहजीकरण गर्न तपाईँहरूले महत्त्वपूर्ण समय दिएर हामीलाई आभार मनाउनुभयो। गोरखनाथ माध्यमिक विद्यालयका शिक्षक शान्ति नेपाली र राहुल नेपाली दुवैजनालाई नेवाः एफएम 106.6 र यो कीर्तिपुर नगरपालिका दुवैका तर्फबाट हार्दिक धन्यवाद र आगामी दिनमा पनि हामी यसै गरी भेट्ने बाचाका साथ हामी सँगै बिदा मागौँ।
नमस्ते।
नमस्कार, शुभ होस्, कल्याण होस्, मङ्गल होस्।
Be safe.